हेलो, नमस्ते, कोनिचिवा। आज म तपाईहरुलाई ब्याङ्कको कम्पाउन्ड इन्ट्रेस्ट जुन हुन्छ, कम्पाउन्ड इन्ट्रेस्टलाई हिसाब गर्नलाई कसरी हिसाब गरिन्छ भन्ने कुरोमा भिडियो बनाएर ल्याएको छु। जस्तो यो चाहिँ बाहिर जाने मान्छेहरूले चाहिँ धेरै जसो चाहिँ जस्तो जापानकै केसमा पनि जापान जाने मान्छेहरूले चाहिँ आफ्नो स्टेटमेन्ट चाहिँ कहाँ मिस्टेक छ भन्ने कुरो हेर्न सक्छन्। यसबाट मैले एउटा सहकारीको चाहिँ फाइल लिएर गर्न लागेको छु। जस्तो यसमा चाहिँ मैले एउटा फाइल लिएको छु जुन चाहिँ पहिलो पेज मात्र लिएको छु, पहिलो पेजबाटै। र यसमा चाहिँ मलाई तपाईँहरूले देख्ने बेलामा चाहिँ के देख्नुहुन्छ, एउटा ठाउँमा डेट देख्नुहुन्छ, डिटेल्स देख्नुहुन्छ, क्रेडिट डेबिट र ब्यालेन्स मात्र देख्नुहुन्छ भने त्यसको जुन चाहिँ हिसाब गर्ने फर्मुला हुन्छ त्यो चाहिँ तपाईँहरूले देख्नुभएको हुन्न हो। र त्यही फर्मुलालाई चाहिँ म आज तपाईँहरूलाई सो गर्नेछु। इन्ट्रेस्ट छ तपाईँको 7%, 7% इन्ट्रेस्टले क्यालकुलेसन गरेर देखाउनेछु म। जस्तो चाहिँ ट्याक्स छ यसको 5%। तपाईँहरूको इन्ट्रेस्ट भिन्दै छ भने इन्ट्रेस्ट अर्को राख्न सकिन्छ त्यहाँ। पहिला सुरुमा यसरी इन्ट्रेस्ट लेख्नुहोस्, ट्याक्स एउटा फिक्स गर्नुहोस्। त्यसपछि आएर यतापट्टि सुरुकोमा चाहिँ तपाईँले एउटा डेट लेख्नुहोस्। यसमा चाहिँ जति पनि तपाईँ जहाँसम्म हिसाब गर्नुहुन्छ, जहाँसम्म तपाईँको 2 पेज 3 पेज जति पनि हिसाब हुन्छ सर र डेट हाल्दै जानुहोस् है। त्यहाँ लेखेको डेटहरू सर हाल्दै जानुहोस्, डेट फर्मेट मिलाएर हाल्दै गर्नुहोस् है त। अहिले म हाल्नेछु। र यो बिचको जुन चाहिँ ठुलो बनायो यो चाहिँ डिटेल्स भनेर त्यहाँ हाम्रो चाहिँ लेखिएको हुन्छ, तर मलाई चाहिँ यो त चाहिँदैन, डिटेल्स चाहिँ हाल्दिनँ, कहिले विथड्र भयो कहिले चाहिँ डिपोजिट भयो भन्ने कुरो चाहिँ हाल्दिनँ। एउटा इन्ट्रेस्ट र ट्याक्स क्लियरेन्सको मात्र चाहिँ हाल्नेछु म। यसमा हुन्छ तपाईँको यो खाली लाइनमा हुन्छ तपाईँको क्रेडिट हुन्छ जुन चाहिँ पैसा निकालिन्छ, त्यसपछि यता डेबिट हुन्छ जुन चाहिँ पैसा हालेको हुन्छ। त्यस्तै ब्यालेन्स हुन्छ, यतापट्टि ब्यालेन्सको लागि छ। र यति चाहिँ म पहिला जुन चाहिँ तपाईँहरूले देख्नुहुन्छ त्यही बराबरको बनाइदिन्छु हिसाब है। र ब्यालेन्सको ठाउँमा तपाईँहरूले जुन चाहिँ ब्यालेन्स सर हाल्नुहुन्छ नि त्यो ब्यालेन्स हाल्नै नपर्ने, एकचोटि हालेपछि पुग्ने बनाइदिन्छु म है। जुन चाहिँ विथड्र र जुन चाहिँ हालिएको मात्रै देखाए पुग्छ। जुन चाहिँ यो सुरुमा छ प्रिभियस ब्यालेन्स भन्ने हुन्छ, जुन चाहिँ प्रिभियस ब्यालेन्स राखेको हुन्छ सुरुमा। सरी, मैले डेबिट र क्रेडिट अलिक भिन्दा भिन्दै लेखेको छु है मैले, सायद सरी। यतापट्टि साइडको डेबिट हो, यतापट्टि साइड क्रेडिट हो है। यतापट्टि साइडको डेबिट भनेको निकालेको पैसा, यतापट्टि क्रेडिटको हो। माथिको त्यो डेबिट र क्रेडिट मात्र सम्झिनुहोस्, अरू पैसा जस्ता तस्तै यथावतै हुनेछ सबै है, अरू जस्ता तस्तै यथावत हुनेछ। यो डेबिट भनेको चाहिँ उ गर्नुहोस् है, डेबिट लेखेको ठाउँमा चाहिँ क्रेडिट लेख्नुहोस्, क्रेडिट लेखेको डेबिट लेख्नुहोस् है। जे भने यतापट्टि क्रेडिट लेखेको ठाउँमा चाहिँ पैसा मिनिङ त मिलेन क्या, त्यही पनि क्रेडिट लेखेको साइडपट्टि म पैसा निकाल्ने पैसा दिएर राख्नेछु, डेबिट लेखेको ठाउँमा हालेको पैसा निकाल्नेछु। र मैले चाहिँ भिडियो पहिला सुटिङ गरेर पछि अडियो हालेको हुनाले अहिले मैले एडिटिङ गर्न अलिकति मिल्दैन, फेरि सुरुदेखि नै बनाउनु पर्ने हुन्छ, त्यसरी सच्याउनु होला है। मैले यो उ भएछ, अलिकति मिस्टेक भएछ माथि, तर ब्यालेन्स चाहिँ जस्ता तस्तै बस्छ है, मुनिको ऊहरू चाहिँ जस्ता तस्तै हाल्छु म। यो डेबिट र क्रेडिटको पोजिसन मात्र चेन्ज भएको, माथिको लेखाइको मात्र चेन्ज भएको, अरू केही पनि होइन, हाल्ने जस्ता तस्तै हाल्छु म। जुन चाहिँ यहाँ देख्नुहुन्छ तपाईँले यो अगाडिदेखि 95,700देखि लिएर यस्तो छ नि साइड साइडको निकालेको, त्यो जस्ता तस्तै त्यही फर्मेटमा हाल्छु म। माथिको मात्र डेबिट र क्रेडिटलाई मात्र अहिले उ नगर्नुहोस्, तपाईँहरूले सच्याउनु होला है। डेट हाल्दै जान्छु पहिला, सर र डेट हाल्दै जान्छु। र हामीले चेक गर्दाखेरि चाहिँ सुरुको जुन चाहिँ इन्ट्रेस्ट पोस्ट हुन्छ त्यो चाहिँ हामीले हेर्न मिल्दैन है। सुरुको ट्याक्स जुन चाहिँ क्लियरेन्स हुन्छ, ट्याक्स सरी पोस्ट हुन्छ, त्यो पोस्टलाई चाहिँ हामीले हेर्न मिल्दैन, ट्याक्स र इन्ट्रेस्ट चाहिँ पोस्ट हेर्न हामीले सकिँदैन, किन भन्दा त्यो अगाडिको डेट हामीलाई थाहा हुँदैन, त्यसदेखिको पछाडिको चाहिँ थाहा हुन्छ है। अझ मैले त्यो फर्मेटमा राख्नलाई मात्र चाहिँ त्यो गर्न लागेको। कोही कोही डेट अटेन भने यो साइडमा सार्नुहोस्, माथिबाट कोलम साइडमा सार्नुभयो भने अट्छ। डेट थप्दै जानुहोस्, थप्दै जानुहोस्। सुरुमा चाहिँ डेट हाल्दै जानु पऱ्यो। यहाँ भएको डेटहरू सबै मैले हाल्दै जाँदैछु। म त्यसैलाई गरेर देखाउन लागेको छु। अब नयाँ गर्न पाए भए अझ चाँडो हुन्थ्यो उनलाई, तर म चाहिँ पुरानो सुद्धा प्रुफमा हुन्छ भनेर पुरानो सुद्धा हालेको हो। र फेरि पनि एकचोटि भन्दैछु म, त्यो क्रेडिट र डेबिट लेख्ने ठाउँमा पोजिसन मात्र चेन्ज भएको हो, बाँकी जस्ता तस्तै चढ्छ है। क्रेडिटको ठाउँमा क्रेडिटै हुन्छ, डेबिटको ठाउँमा डेबिटै राखेको हुन्छ। मैले अङ्कहरू चाहिँ पैसाहरू चाहिँ जुन चाहिँ हाम्रो माथिको 38,800 छ जुन चाहिँ त्यो क्रेडिट हो, पैसा हालेको हो, त्यो हालेको पैसा जस्ता तस्तै हुन्छ। डेबिट भनेको निकालेको जुन चाहिँ यतापट्टि साइडमा राख्नेछु म। अहिले माथि लेखाइ मात्र अलिकति चेन्ज भएको है।
हाम्रो त्यसमा खासै उ भएन, त्यसमा कमेन्ट गर्नु नगर्नु होला। मैले अहिले भनिरहेको छु, क्लियरनेस दिइरहेको छु मैले आफैले, त्यो मेरो मिस्टेक my fault भनिरहेको छु। र भिडियो अगाडि नै सुटिङ गरेर चाहिँ अडियो पछि हालेको हुनाले एडिटिङ गर्न पनि मलाई अलिकति गाह्रो हुन्छ, फेरि सुटिङ गर्नुपर्ने हुन्छ त्यो अगाडिदेखिको भिडियो फेरि। डेट हाल्दै जाऊँ, डेट हाल्दै जाऊँ, जस्तो छ त्यहाँ तपाईँहरूको त्यस्तै हाल्दै जानुहोस्। अथवा नयाँ बनाउन चाहिँ अब मैले यति महिनामा कति पाउनेछु भन्ने हिसाबले गर्नुहुन्छ भने लगभग फिक्स डिपोजिटहरूको चाहिँ मिल्छ यसबाट, अरूको त अब कहिले पैसा हाल्छु भन्ने थाहा हुँदैन। नर्मल आफ्नो एकाउन्टको चाहिँ सर स्टेटमेन्ट हेरेर कति ब्याज आएछ, कसरी आएछ भन्ने कुरो हेर्नलाई सक्नुहुन्छ। अथवा चाहिँ जुन चाहिँ जापान अथवा अस्ट्रेलिया जानलाई जुन चाहिँ हाल्नुभएको छ स्टेटमेन्ट, त्यसलाई पनि क्यालकुलेसन गरेर हेर्न मिल्छ। 25 मे, 1 जनवरी, 1 जुन, 1 जुन, त्यस्तै आयो 15 जुन, सरी 10 जुन, यसरी नै लेख्दै जानुहोस्। मैले यो फर्स्ट पेज मात्र भएको र यति भएको, तपाईँले सर लेख्दै जानुभयो हुन्छ। र इन्ट्रेस्ट पोस्ट चाहिँ हाम्रो नेपाली डेटको 3-3 महिनाको दरले हिसाबले गर्दा जाँदा पोस्ट हुन्छ। त्यही भएर असार कहाँ कहाँ पोस्ट हुन्थ्यो भन्दा असार, इङ्ग्लिस डेट पर्ने महिना हेर्नुहोस् है, नेपालीमा भन्दा अलिकति याद भएन। जुन चाहिँ जनवरीको बिचतिर भनेको हाम्रो नेपाली डेटको कहिले पर्छ, जनवरी त्यही ट्याक्कै अन्तिम परेको हुन्छ नेपाली डेटको चाहिँ। त्यस्तै तपाईँको आएर अप्रिलमा कुन पर्छ हाम्रो चैत वैशाख पर्छ क्या हो, त्यतिखेरको लगभग चैतको अन्तिमतिर होला। त्यस्तै आएर तपाईँको जुलाई, त्यसपछि जुलाईमा हालिन्छ, जुलाईको नि लगभग बिच बिचतिर भनेको हाम्रो देशको नेपाली क्यालेन्डर अनुसार चाहिँ अन्तिम डेट परेको हुन्छ, त्यतिखेर कुन पर्छ हाम्रो जुलाईको बिचतिर। जुलाईको फर्स्ट सुरु भएदेखिको 15-16 कहिले पुग्छ त्यो दिन त्यति तारिक हुन्छ लगभग, त्यतिखेर हाम्रो महिना इन्ड भइरहेको हुन्छ। त्यसपछि आएर तपाईँको अक्टोबरमा हालिन्छ। त्यसपछि एकैचोटि गएर चाहिँ तपाईँको जनवरी हो। फेरि क्वार्टरली हाल्दाखेरि चाहिँ जस्तो तपाईँको चाहिँ कसैको 6 महिनाको हुनसक्छ, हाफली हुनसक्छ, कसैको चाहिँ इयरली हुनसक्छ, एक एक वर्षमा मात्र दिने, कसैको 6-6 महिना दिने, कसैको 3-3 महिनामा दिने हुन्छ। मैले चाहिँ यो 3-3 महिनाको दरले बनाएको छु है। र यो ओरिजिनल डकुमेन्ट नै हो, ओरिजिनल डकुमेन्टलाई चाहिँ मैले बनाउन लागेको मात्र हो, अन्यथा नलिनु होला। जस्तो अन्यथा लिने साथीभाइहरू धेरै नै हुनुहुन्छ, जस्तो अगाडि मैले हालेको भिडियोमा पनि कमेन्ट गर्ने साथीहरू धेरै नै हुनुहुन्छ। कसैले चाहिँ रिफ्युजी बसेर फर्किएको होला भन्नुभएको छ भने कसैले के भनेर फर्किनु भएको छ। The thank you for comment, but म के भन्न चाहन्छु भन्दाखेरि यतिको सबै कुरो नलेज भएको मान्छे सायद रिफ्युजी बस्न पर्थेन होला र रिफ्युजी बसे पनि फर्केर आइरहन पर्थेन होला। म चाहिँ है तपाईँको जुन चाहिँ सुरुको फर्केर आएको थिएँ हाजिर कम भएर भनेको थिएँ, नपत्याउनु भएको थियो, नपत्याउनुलाई ठिकै छ, मैले तपाईँलाई सर्टिफाई गरिन पर्दैन। त्यस्तै 12 अप्रिल छ, जुन चाहिँ यो एउटै डेट हुन्छ, जुन चाहिँ ट्याक्स र इन्ट्रेस्ट र ट्याक्स एकै दिनमा हालिन्छ भन्नाले एकै दिन हालिन्छ, एकै दिन त्यसबाट इन्ट्रेस्टको ट्याक्स कटाइन्छ। ट्याक्स चाहिँ हाम्रो पुरा इन्कमको होइन कि त्यो जुन चाहिँ इन्ट्रेस्ट आउँछ नि हाम्रो होइन, पुरा इन्कमको होइन कि हाम्रो जुन चाहिँ इन्ट्रेस्ट आउँछ, ब्याज आउँछ, ब्याजबाट चाहिँ ट्याक्स काट्ने हो है यिनीहरूले। र प्रिभियो ब्यालेन्स छ 8,90,725 रुपियाँ .06 पैसा। अब यो निकाल्नलाई तपाईँले यसपछि पैसा ब्यालेन्स हालिरहनु पर्दैन, ब्यालेन्सको पुरै चाहिँ सर तपाईँले हालिरहनु पर्दैन है, टोटल ब्यालेन्सको जुन चाहिँ अथवा चाहिँ ब्यालेन्समा लेखेको हुन्छ त्यो त सर हालिरहनु पर्दैन, त्यसको लागि फर्मुला छ है, त्यसको लागि फर्मुला छ, फर्मुलामा जाने यो सबै कुरो, फर्मुला बेगर केही पनि हुँदैन। एक्सेलको चाहिँ मेन भनेको फर्मुलै हो। र म यतापट्टि डेबिट र क्रेडिटहरू हाल्दै जान्छु, जस्तो 80,800 है। र मैले चाहिँ टु डिजिटवाला चलाइरहेको छु, कसैको चाहिँ डाइरेक्ट त्यो पोइन्ट पछाडि नहुनसक्छ, त्यो मिलाएर गर्नु होला। छैन भने टु डिजिटलाई अफ गर्ने अप्सन माथि हुन्छ, त्योबाट थिच्नु होला। माथि छ एउटा चाहिँ यता दुईवटा जिरो थप्ने र दुईवटा जिरो घटाउने भन्ने अप्सन हुन्छ माथिपट्टि। त्यस्तै कमा थिच्नुभयो भने चाहिँ माथि एउटा कमा छ नि, त्यो एकाउन्टिङदेखि तल लेखेको एकाउन्टिङदेखि कमा तलको कमा थिच्नुभयो भने चाहिँ लगभग सर बस्छ आफै अटोमेटिक, टु डिजिटमा राखेको र टु डिजिटमा बस्छ है। यतापट्टि साइडको चाहिँ म जुन चाहिँ 50,000 हालेँ नि, यो चाहिँ डेबिट हो है, माथिको राइटिङ मात्र मिस्टेक हो भनिरहेको छु। यो चाहिँ पैसा निकालेको हो। त्यसपछि यो जुन चाहिँ अहिले हाल्न लागेको छु 11,000, यो चाहिँ हालेको हो, पोस्ट गरेको हो, आफ्नो एकाउन्टमा हालेको हो, डिपोजिट गरेको हो। त्यस्तै फेरि डिपोजिट छ 38,200, 38,500, फेरि डिपोजिटै छ क्या 43,000। यो चाहिँ ब्याङ्कमा जम्मा गरेको, माथिको त्यो क्रेडिट र डेबिट उल्टो पाल्टो भएको मात्र हो, अरू जम्मै जस्ता तस्तै हुन्छ भनिरहेको छु। र यो चाहिँ कमा हो, कमा थिच्नुपर्छ। यसलाई चाहिँ त्यहाँ देख्नुभयो भने 43,000लाई चाहिँ कहीँ पनि केही पनि आएन। त्यसको बेला चाहिँ के गर्ने त भन्दाखेरिमा पोइन्ट पछाडिको जुन चाहिँ जिरो देखाउनको लागि के गर्ने त भन्दाखेरिमा त्यही सेलेक्ट गर्नु, सबै सेलेक्ट गर्नुहोस् त्यतिलाई मात्र, अनि त्यसपछि कमा थिचिदिनु भने सलक्क बन्छ है। जस्तो यतापट्टि डेट अथवा इन्ट्रेस्ट पोस्टपट्टिको चाहिँ जुन चाहिँ डिटेल्स छ नि, यो डिटेल्स लेखेको छ नि, हो तिनीहरूलाई चाहिँ थिच्न हुँदैन है। तिनीहरूलाई समातेर भनेको तपाईँले जुन चाहिँ अङ्कको छ नि विथड्र र के डिपोजिट हो, त्यो र ब्यालेन्सलाई मात्र समातेर लिएर आएर सर सबैलाई सेलेक्ट गरेर अनि त्यसपछि कमा थिचिदिनु भने सलक अटोमेटिकली कमा आउँछ सबैमा है। जस्तो हाम्रो तिनवटा जिरो फेरि तिनवटा जिरो गरेर कमा आउँछ, त्यो अटोमेटिकली आउँछ। अहिले मैले त्यतिकै चढाएको छु, लास्टमा चढाउँछु म, हेर्नुहोस् है त। अहिले मैले त्यतिकै हालिरहेको छु। जस्तो 19,000 मात्र देखाइरहेछ, माथिकोमा चाहिँ 19,000.00 हुन्थ्यो भने अहिले चाहिँ 19,000 मात्र देखाइरहेछ। अहिले अटोमेटिक मिलाउँछु म। 5,000 हालेँ, फेरि इन्ट्रेस्ट पोस्टको ठाउँ आयो। अब यहाँ 5,000 विथड्र हो, यो चाहिँ निकालेको। त्यसपछि आएर तपाईँको 38,700 जुन चाहिँ हालिएको छ ब्याङ्कमा जम्मा गरिएको छ, यतापट्टि जम्मा गरेको रकम हो र यतापट्टि निकालेको, सबैको यही हुन्छ उनलाई है। मैले माथि डेबिट र क्रेडिट भनेर छुट के अरे उ गरेको छु, मैले उता हालेको छु। यति भन्दा फेरि यसलाई आउँदैन क्या भनेर नभन्नु होला, किनभने मान्छेको मुख थान्नलाई टाल्नलाई गाह्रै हुन्छ। कमेन्ट गर्नुहोस्, ठिकै छ, कमेन्ट गर्न पाइन्छ, मनभित्र लुकाएर राख्नुभन्दा कमेन्ट गर्दा नै बेस्ट होला नि होइन र। कुम्च्याएर राख्नु हुँदैन, बोल्ने कुराहरू बोलिहाल्नुपर्छ। र यो फर्मुला सिक्नको लागि चाहिँ मैले पनि कतिपय ठाउँमा माग्दाखेरि पनि पाएको थिइनँ, जुन चाहिँ यो फर्मुला सिक्नको लागि यो सिकाइदिनुहोस् न भन्नको लागि भन्दाखेरि कसैले सिकाउनु भएको थिएन, उल्टो बरु पैसा दिनुहोस् म डकुमेन्ट बनाइदिन्छु भन्नुभएको थियो। फर्मुला चाहिँ दिनु मिल्दैन भन्नुभएको थियो धेरै साथीहरूले, आफैसँग काम गर्ने साथीहरूले पनि त्यो भन्नुभएको थियो। तर आज म यो सबैलाई देखाउँदैछु, कसैले कतिमा किने भन्नु पनि भन्नुहुन्थ्यो। म हाल्दै जाँदैछु पहिला यतापट्टि जम्मा रकम फेरि 39,500 जम्मा भएको, जम्मा गरेको, फेरि आयो तपाईँको 10,000, 10,000। र गर्ने फर्मुलाहरू भिन्दा भिन्दै हुन्छ। मैले चाहिँ एउटा सजिलो वे मात्र देखाएको हो, मसँग मैले गर्ने त वे चाहिँ अलिकति गाह्रो वे छ सनलाई, भन्नाले यति लङ प्रोसेसमा जाँदैन। तपाईँहरूलाई चाहिँ सब सजिलो सिक्नको लागि चाहिँ मात्र मैले यसरी हालिदिएको, सिक्न भन्नाले तपाईँले चेक गर्नको लागि मात्र है। सर तपाईँले आनन्दले लाउँदै जानुभयो। अब यो हेर्दैमा यसबाट बनाउन सक्छु भन्ने खुबी कसैलाई आउँछ भने चाहिँ बनाउन सक्नुहुन्छ सक्नुलाई होइन, तर बनाउन चाहिँ गाह्रै होला आफूले क्रिएट गर्नलाई, किनभने त्यो डेटहरू जुन चाहिँ मिलाउनु पर्ने हुन्छ, ट्याक्स मिलाउनु पर्ने हुन्छ, सबै मिलाउनु पर्ने हुन्छ। जुन चाहिँ पहिला भइसकेकोलाई चाहिँ मिलाउनलाई मात्र चाहिँ चेक गर्नलाई मात्र चाहिँ हो यो। बनाउन सक्नुहुन्छ भने चाहिँ बनाए भयो, अथवा कतिपय साथीहरू बनाउन जान्नुभएको भने योभन्दा सजिलो सिम्पल फर्मुला छ मसँग भन्नुहुन्छ भने ठिकै छ, मलाई आउँछ आउला फर्मुला, तर यो चाहिँ अहिले नर्मल अर्कै फर्मुलाबाट सिकाउन खोजिरहेको छु मैले, सबैलाई चेक गर्ने हिसाबले मात्र। अब मैले सेलेक्ट गरेँ, जस्तो यहाँ सबै सेलेक्ट गरेँ मैले अहिले है, सबै सेलेक्ट गरेँ। हेर्नुहोस्, जे डेट पनि सेलेक्ट गरेँ, सबै सेलेक्ट गरेँ। अब मैले कमा थिचिदिएँ भने यता डेटपट्टि साइडमा हेर्नुहोस् त के भयो, डेटपट्टि साइडमा पुरै एरेर आएर अङ्कमा आयो सबै है। किनभने डेट अङ्कमा आउन यसरी अङ्कमा राखेको त भएन डेटलाई त होइन, अथवा चाहिँ इन्ट्रेस्ट पोस्टहरू चाहिँ जस्तै छ, डेट चाहिँ अङ्कमा आइदियो, त्यही भएर डेटलाई चाहिँ जस्ता तस्तै गरेर मैले ब्याक गरेँ। डेटलाई चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरिमा यति हामीले चाहिँ के लिनु पऱ्यो, ब्यालेन्स डेबिट क्रेडिट भनेको डिपोजिट गरेको पैसा, विथड्र गरेको पैसा, यो तिनवटा कोलम हुन्छ, त्यो तिनवटालाई मात्र थिचेर अगाडि बढ्नु पऱ्यो हामी है। थिचेर कमा थिच्दैछ हेर्नुहोस् अटोमेटिकली टु जिरो पोइन्ट पछाडि दुईवटा जिरो पनि आएछ, प्लस चाहिँ के आएछ भन्दाखेरिमा तपाईँको अगाडि कमा आइरहेछ, अटोमेटिकली कमा देखाइरहेछ। र चाहिँ मैले यसलाई चाहिँ बोर्डर दिएँ, त्योपछि कोलम दिएपछि सजिलो होला, गर्नलाई भनेर कोलम दिएँ। यसलाई बोल्ड गरिदिन्छु म, अलिकति बोल्ड गरेपछि तपाईँहरूलाई चिन्न सजिलो हुन्छ चाँडै। त्यहाँ अरू टाइपिङ गर्ने कुराहरू पनि बोल्ड होस् भनेर मैले त्यो अहिलेदेखि हालिदिइरहेको छु, चिन्ह ट्याक्क देख्न सजिलो होस् भनेर। जस्तो यसमा चाहिँ मैले रेड कलरहरू लगाइदियो भए जस्तो बेस्ट हुन्थ्यो हुन त, तर फेरि तपाईँहरूलाई के जस्तो फिलिङ होला भन्दाखेरि रेड कलर त हाम्रोमा छैन भन्नु होला, ऊ भन्नु होला भनेर चाहिँ धेरै कुराहरू आउँछ दिमागमा, त्यही भएर चाहिँ नहालेको, क्लियर देखिन्थ्यो देखिनलाई। यो भयो। अब यहाँबाट चाहिँ फर्मुला लाग्छ है। यहाँबाट तपाईँहरूले पुरै चढाइरहनु पर्दैन, ब्यालेन्सको चाहिँ पुरै चढाइरहनु पर्दैन, यतापट्टि साइडको मात्रै चढाउनु भएपछि अटोमेटिकली हुन्छ। यो चाहिँ अहिले मैले तपाईँहरूलाई लगभग सजिलो उपाय सिकाएको जुन चाहिँ एक्सेलमा भेट्नुहुन्छ, सम इक्वल टु सम गर्नुहोस्, त्यसपछि माथिपट्टिको जुन चाहिँ ब्यालेन्स 8,90,725.0 छ त्योसँग चाहिँ 38,800 जुन चाहिँ हामीले डिपोजिट गरेको पैसा छ त्यसलाई प्लस गर्नुहोस् र त्यसको साइडमा यदि कुनै रकम भयो भने चाहिँ त्यसलाई माइनस गर्नको लागि माइनस गरिदिनुहोस् है। त्यही साइडको लागि 38,000 माथि सबभन्दा माथिको जुन चाहिँ लिने प्रिभियस ब्यालेन्सको त्यससँग चाहिँ सेकेन्डको हाम्रो प्लस माइनस गर्ने, त्यसपछि तल झारिदिएपछि अटोमेटिकली जान्छ है। तपाईँले केही थिच्न पर्दैन, डाइरेक्ट गरिदिन्छु। यो चाहिँ अलिकति धेरै देखियो भने यसो देखेको, अलिकति साइड साइडदेखि कोलम बढाएपछि अलिकति मिल्छ हेर्नु है। कोलमको अलिकति लम्बाइ मिलाएपछि भयो अटोमेटिकली। भनेको जुन चाहिँ छ साइडमा 38,500 प्लस गरेँ मैले, प्लस साइडको राखेँ, फर्मुला राखेको मात्र हो, त्यसले गर्दा तपाईँलाई एकैचोटि होस् भनेर यो जोड्दै जानुहोस्, जोड्दै जानु बराबर आउँछ यो आउनुलाई, त्यही भएर सजिलै आनन्दले गर्न सक्नुहुन्छ। त्यहाँ भएको पैसा चढाइरहनु पर्दैन है, दुःख गर्नु पर्दैन। तपाईँले जस्ट के चढाउनु पऱ्यो, डिपोजिट गरेको र विथड्र गरेको पैसा मात्र चढाउनुहोस्। इन्ट्रेस्ट पनि अहिलेसम्म हामीलाई थाहा छैन, ट्याक्स पनि अहिलेसम्म हामीलाई थाहा छैन। ल यहाँबाट चाहिँ लगभग त्यो ऊ पनि हेर्न पर्दैन, तपाईँ आफै यसपछि आफै सर त्यो ब्यालेन्स निकाल्दै जान सक्नुहुन्छ है। र साथीभाइहरूलाई म सल्लाह के दिन्छु भन्दाखेरि तपाईँ जति पनि ट्राई गरेर हेर्नु खोज्नु भएको छ उहाँहरूले चाहिँ क्यालकुलेसनको फर्मुला यता साइडमा छ, यो पनि ध्यान दिएर हेर्नुहोस् है। यो मेन फर्मुला यहाँ आएको छ। अब जस्तो चाहिँ यहाँ हिसाब गर्न मिल्दैन, यहाँबाट गर्ने हो तलपट्टिबाट, जुन चाहिँ प्रिभ्यू ब्यालेन्सको तलपट्टिको जुन चाहिँ कोलम हुन्छ त्यसबाट सुरु गर्ने हो है। त्यसबाट सुरु गर्ने हो। म हल्का जुम गरेर देखाइदिन्छु फर्मुलाको लागि। देखियो होला यति भएपछि। फर्मुलाको देखाउनलाई त्यति धेरै त कोलम त चाहिँदै चाहिँदैन, सानै भयो भने हुन्छ है। जस्तो यसको हिसाबबाट सुरु गर्ने, यो ब्यालेन्सलाई चाहिँ इन्ट्रेस्ट क्यालकुलेसन गर्ने, त्यो ब्यालेन्सको कति छ इन्ट्रेस्ट पर डे है, एक दिनको ब्यालेन्स निकाल्ने, पहिला पर डेको ब्यालेन्स निकाल्ने। आठ हजार नौ सय, सरी, 8,90,725.06 को एक दिनको ब्यालेन्स निकालेँ मैले, 170.82 रुपियाँ हुँदा रहेछ एक दिनमा है। भनेको यसको सूत्र चाहिँ फर्मुला चाहिँ के छ भन्दाखेरिमा जुन चाहिँ हाम्रो 8,90,700 जुन छ त्यसलाई सिलेक्ट गर्नुहोस्, त्यसलाई एक्चुली इक्वल टु थिचेपछि त्यसलाई सिलेक्ट गर्नुहोस्, अथवा चाहिँ अर्को फर्मुला लगाउन सक्नुहुन्छ, सम गरेर पनि गर्न सक्नुहुन्छ तपाईँले। यो फर्मुला मैले अलिकति गाह्रो हाल्दैछु, म सच्याइदिन्छु सच्याउनु त। भनेको त्यो E6 भनेको चाहिँ प्लस राखेको छु मैले, त्यसमा सम राख्नुहोस् अनि ब्राकेट दिनुहोस्, कोस्ट दिनुहोस्, कोस्ट दिएर के गर्नुहोस् भन्दाखेरिमा यहाँनिर के बिग्रियो फेरि, सरी त्यहाँनिर हाल्न नहुने, के गर्नुहोस् भन्दाखेरिमा तपाईँहरूले फेरि जुन चाहिँ पहिला इक्वल टु लेख्नुहोस्, सम लेख्नुहोस्, अनि त्यसपछि ब्राकेट हुन्छ, एउटा ब्राकेट दिनुहोस्। ब्राकेट लेखिसकेपछि 890 जुन छ 890 हो, त्यो 890 सरी 8,90,000 छ जुन चाहिँ हो त्यसलाई सेलेक्ट गर्नुहोस्, त्यसलाई सेलेक्ट गरेर इन्टु गर्नुहोस्, त्यसलाई केसँग भन्दा हाम्रो जुन चाहिँ ट्याक्स हुन्छ, सरी इन्ट्रेस्ट हुन्छ, भनेको मैले इन्ट्रेस्ट कति थियो 7% थियो, 7%सम्म मैले माथि इन्टु गरिरहेको छु, 7% नै लेखेर, त्यसपछि आएर भागा गरिरहेको छु भन्दाखेरि 365 दिनलाई भागा गरिरहेको छु है। त्यसपछि मैले त्यसलाई सर तल सारिदिएको, सबैको पर डेको ब्यालेन्स निस्क्यो है। यो भनेको एक दिनमा त्यो पैसाको एमाउन्टको त्यो दिनको ब्यालेन्स कति हो भन्ने कुरो निस्केको छ है। जस्तो 8,90,725 को एक दिनको रहेछ 170.82, त्यस्तै 9,29,525 को रहेछ 178.27, त्यो त्यसरी देखिरहेछ है। त्यस्तै यतापट्टि निकाल्न पऱ्यो हामीले डे निकाल्न पऱ्यो, अब कति दिन चाहिँ ग्यापिङ भयो त्यो ब्याङ्कमा बस्यो, अब त्यो पैसा कति दिन ब्याङ्कमा बस्यो, जस्तो 8,90,725 रुपियाँ चाहिँ कति दिन ब्याङ्कमा बस्यो, 12 देखि 14 फेब्रुअरीमा भन्दा 2 दिन बस्यो है। अब तपाईँहरूलाई 2 दिन भनेर त्यसरी हिसाब गरिरहनु पर्दैन, यहीँ क्यालकुलेसन गर्न सकिन्छ। जस्तो 14 फेब्रुअरीलाई माइनस गराएर 12 फेब्रुअरीलाई माइनस गराउनु 14 फेब्रुअरीसम्म भएपछि सडक निस्क्यो र यसलाई चाहिँ यसरी डेटमा आयो भने एकाउन्टमा अथवा जनरलमा राख्नुभयो भने अटोमेटिकली यसरी आउँछ, अथवा जनरलमा राख्नुहोस् 2 भनेर मात्र आउँछ, सजिलो भयो। र यसलाई पनि तल सारिदिनु भयो भने सर अटोमेटिकली तपाईँको देखिँदै जान्छ है, अटोमेटिक तपाईँको देखिँदै जान्छ सरको। के गर्ने रे भन्दा इक्वल टु गर्ने, त्यसपछि आएर जुन चाहिँ एउटा डेट त्यही कोलममा जहाँ लेख्न लाउनु भएको छ त्यो कोलमको डेट जुन चाहिँ राख्नुभयो त्यो डेट थिच्नुहोस्, त्यसपछि साइड माइनस गरेर त्योभन्दा माथिको डेट जुन छ त्यसलाई माइनस गरिदिनुहोस्, सरको डेट आउँछ। नम्बरमा राख्नु भने यस्तो आउँछ, त्यस्तै एकाउन्टिङमा राख्नुभयो भने यसरी डलरको साइन देखाएर आउँछ।
जनरलमा नै राखेर बेस्ट हुन्छ उनलाई चाहिँ। जस्तो टाइममा राख्यो भने ओ क्लक भनेर आयो यसरी, एएम पिएम भनेर। त्यस्तै सर्ट डेटमा राख्दा यसरी आयो, एकाउन्टिङमा राख्दा यसरी आयो र जनरल करेन्सीमा भइहाल्यो, डलर भइहाल्यो। त्यसपछि आएर नम्बरमा पनि यसरी आउँछ, जनरलमा राख्दा ठिक हुन्छ उनलाई। हामीलाई जनरलले ठिक छ है, डाइरेक्ट डे मात्र आएको छ। त्यो पैसा ब्याङ्कमा कति दिन रह्यो भन्ने कुरा देखाएको र सुरुको प्रिभियस ब्यालेन्स भएको निरबाट चाहिँ होइन, त्यसको सेकेन्ड कोलमदेखि सुरु गर्ने जसले नै भनेको जुन चाहिँ 170 रुपियाँ 82 पैसा छ त्यो चाहिँ 8,90,725को हो र त्यो ब्याङ्कमा कति दिन बसेछ भन्दा 2 दिन बस्यो, 12 फेब्रुअरीदेखि 14 फेब्रुअरीसम्म बस्यो भनेपछि त्यसको इन्ट्रेस्ट निकालेँ मैले कति अब भन्दाखेरिमा अब 170 इन्टु दुना कति हुन्छ त, त्यो हिसाब गर्नुहोस्, ठ्याक्कै आयो। त्यसलाई नि हिसाब गर्न परिरहनु पर्दैन, तपाईँले यहीँ एउटा हिसाब हुन्छ। जस्तो त्यो लिनु इक्वल टु प्लस गरेर त्यो लिनुहोस्, प्लस इन्टु G7 गराएको छु मेरो चाहिँ, भनेको 2 जुन चाहिँ 2 दिन लेखेको छ त्यो दिन 2 दिनलाई इन्टु गराएँ, त्यसपछि सर्लक्क तल तानिदिएको, सर्लक्क अटोमेटिकली त्यहाँ आयो। हेर्नुहोस् त सबैको ब्यालेन्स आयो। तपाईँलाई सबैसँग हिसाब गरिरहनु परेन, सर्लक्क फर्मुलाले अटोमेटिक देखाउने भयो है, सर सबै आउने भयो है। अब इन्ट्रेस्टको हेर्नुहोस्, इन्ट्रेस्टको आयो। अब इन्ट्रेस्ट निकाल्न पऱ्यो। जुन चाहिँ पहिलो यो इन्ट्रेस्ट छ यो चाहिँ मैले हिसाब गरेर हुँदैन है, यो पहिले हिसाब गरेर आउँदैन, तपाईँ हामीले हेरेर आउँदैन, किनभने अगाडिको डेट हामीलाई थाहा छैन। 12 फेब्रुअरीभन्दा अगाडिको जुन चाहिँ इन्ट्रेस्ट पोस्ट भएको डेदेखिको हामीलाई डेट थाहा छैन, कहिले पोस्ट भयो कहिले के भयो, त्यही भएर त्यसलाई जस्तो छ त्यस्तै हालिदिनु पऱ्यो। यहाँदेखिको चाहिँ हामीलाई थाहा हुन्छ है, सेकेन्डको जुन छ त्यहाँदेखि चाहिँ। सरी यहाँ अहिले मैले कहाँबाट निस्केछ 6052 कहाँ निस्केछ फेरि, यो पहिलाको फर्मेट थियो त्यही भएर होला, फर्मुला बसिरहेको हुन्छ कोलममा देखिँदैन। जस्तो यहाँ चाहिँ त्यसले पोस्ट गरेको थियो 19,475.88 पैसा होला सायद है, 88 पैसा चाहिँ पोस्ट गरिरहेको छ। त्यो चाहिँ मैले जस्ता तस्तै लेख्ने भयो, सुरुको चाहिँ मलाई थाहा हुँदैन त्यही भएर हो। यो मैले पोस्ट गरेँ। ट्याक्स पनि ल, ट्याक्स चाहिँ हामीले हिसाब गर्न सकिन्छ सक्नलाई, र ट्याक्सलाई चाहिँ यहाँ पनि गर्न सकिन्छ है, यहीँ डाइरेक्ट यहीँ गर्न पनि सकिन्छ। जुन चाहिँ 5% ट्याक्सले इन्टु गर्ने, यो पैसा माथिको पैसालाई इन्टु 5% गर्नु हो भने ठ्याक्कै आउँछ उनलाई है। इक्वल टु गरेँ मैले 19,000लाई सेलेक्ट गरेँ, त्यसपछि इन्टु गरेँ, त्यसपछि 5% थिचिदिए नि भयो, अथवा त्यो 5%लाई गरेर थिचेँ मैले, 5% लेख्नु पनि सकिन्छ आफैले टाइपिङ गर्न। त्यो गर्ने बित्तिकै 973 रुपियाँ आयो। यहाँ पनि के छ त्यही छ, 973.79, 973.79। हाम्रो पोइन्ट पछाडिकोले पनि डिफ्रेन्ट पार्छ है, पोइन्ट पछाडिको पनि डिफ्रेन्ट पार्छ, त्यही भएर नातिकन गर्नु पऱ्यो है। अब यसलाई चाहिँ जोडेर चाहिँ निकाल्न पऱ्यो है। जस्तो चाहिँ 15 जुलाई सेकेन्ड जुन चाहिँ इन्ट्रेस्ट पोस्ट हुने त्यसलाई निकाल्नु पऱ्यो। सम गरेँ मैले, त्यसपछि आएर त्यो सेलेक्ट गरेँ, त्यहाँबाट सर माथि लैजान्छु मैले है। 6,159 रुपियाँबाट चाहिँ सर माथि लग्यो भने नि आउँछ उनलाई है। सर यसरी माथि लग्यो, जुन चाहिँ इन्ट्रेस्ट पोस्ट भनेर ट्याक्स क्लियरेन्स ट्याक्स पोस्ट भनेर काटेर देखाएको छ नि, हो त्यो दिनसम्म लगाएँ 18,459 रुपियाँ आयो है। यसमा हेर्नुहोस् त, यसमा कति आएको छ, 18,459 रुपियाँ नै आइरहेछ है। भनेको त्यहाँबाट सर्लक्क देखाउनु पऱ्यो क्या, माथिको जुन चाहिँ जिरो जिरो देखिन्छ नि, एउटा जिरो आउँछ नि, त्यहाँसम्म लैजानु पऱ्यो। यो ट्याक्स पोस्ट भएको दिन्छन् र यो हिसाबले जुन चाहिँ ट्याक्स क्यालकुलेसन भएको त्यसलाई पनि साइडमा गर्नुहोस्, यहाँ नगर्नुहोस्, यहाँ गर्दा झ्याउ हुन्छ। र मैले उतापट्टिको एकाउन्टलाई यतापट्टि चलाएँ, 18,459 रुपियाँ, सरी 89 रुपियाँ होइन 59 हो नि त, कहाँ यो मिस्टेक भएछ भनौँ है, 8लाई 5 गराउनु पर्ने भयो फेरि। 59.05 जुन छ त्यसलाई मैले चढाएँ, त्यसलाई चढाएपछि मैले अब ट्याक्स हिसाब गर्नु पऱ्यो, ट्याक्स मैले साइडमै हिसाब गर्छु। यसमा त्यही आएर चाहिँ हेर्नुहोस् 18,459.05 र 922.95 रहेछ ट्याक्स है। अब मैले त्यही निकालिदिन्छु हेर्नुहोस्, इक्वल टु 18,459 रुपियाँ। सम गरिरहनु पर्दैन पर्नलाई है, धेरै नै फर्मुलामा गइएछ। सम नगरिकन डाइरेक्ट इक्वल टु गरेर त्यो थिचेर इन्टु 5% गरिदिनु भने आउँछ है आउनलाई। त्यही आयो 922.95, यहाँ पनि त्यही छ हेर्नुहोस् 922.95। र त्यहाँ गर्नुभन्दा नि साइडमा गरेको बेस्ट हुन्छ। त्यस्तै अर्को इन्ट्रेस्ट हिसाब गर्न लागेँ मैले। अब यसरी हिसाब गर्दै जाने हो, तपाईँले इन्ट्रेस्ट जोड्दै जोड्दै जाने हो। जुन चाहिँ 417 रुपियाँ छ नि माथिको है, हेर्नुहोस् त त्यहाँदेखि मैले जोड्ने है। पहिला इन्ट्रेस्ट क्यालकुलेसन जहाँ गर्नुभएको छ नि त्यहाँदेखि तलपट्टि जुन चाहिँ ट्याक्स पेड भनेको हुन्छ नि, ट्याक्स काटेको भनेर देखा हुन्छ नि, त्यो दिनसम्मको सर्ग जोड्दै हुन्छ। ट्याक्स काटेको भन्ने दिनसम्म लगेर जोडिदिनु भने केही भएन उनलाई है। त्यहाँदेखि तलपट्टिको डेटमा गरे नि भयो। जस्तै यसमा आयो 20,140 आयो, त्यही फर्मुला युज गरेँ मैले, माथि जुन थियो त्यही फर्मुलालाई युज गरेँ। भनेको तपाईँको इक्वल टु गरेँ, त्यसपछि आएर सम गरेँ, ब्राकेटमा चाहिँ लिएर 417देखि लिएर तलसम्मको हिसाब गरेँ र मैले ट्याक्स यतापट्टि हिसाब गर्न लाग्छु। मैले जुन चाहिँ माथिको 18,400लाई थिचेँ एकचोटि मैले इक्वल टु 18,400लाई थिचेँ इन्टु 5% गरिदिएको आयो यतापट्टि 922 आयो।
यतापट्टि हटाइदिएँ मैले, किन यतापट्टिबाट गर्दाखेरि चाहिँ कहिलेकाहीँ पोइन्टमा मिस्टेक आइदिन्छ कि पोइन्ट पछाडिको मिस्टेक भइदिन्छ। त्यो पोइन्ट पछाडिको मिस्टेक नहुनुको लागि चाहिँ मैले यतापट्टि राखेर यतापट्टि चढाउने गए हुन्छ। र यसको नि मैले यहीँ चढाएँ, जुन चाहिँ 20,140.61 आएको छ, यहाँ पनि त्यही आएको छ, 20,140.61 आएको छ। अब यसको ट्याक्स निकाल्न पऱ्यो, 1007.03 रहेछ। के गर्नु पऱ्यो, इक्वल टु जुन चाहिँ 20,140लाई सेलेक्ट गर्नुहोस् एकचोटि, इन्टु कति पर्सेन्ट हो, 5% हो भने 5%को दिनु, सर्लक्कै आयो है, इन्टु 5%, पर्सेन्टलाई पर्सेन्टै राख्नुपर्छ है। 107.3 आयो है, 107.03 आयो। र डिजिटमा राख्नुभयो, 2 डिजिटमा राख्नुभयो भने चाहिँ अटोमेटिकली त्यसले काउन्टिङ गरेर तपाईँलाई टेन्सन हुँदैन। 3 डिजिटहरू चाहिँ अलिक झ्याउ हुन्छ, 2 डिजिट चाहिँ अलिक राम्रो हुन्छ यही भएर है। तपाईँलाई चाहिँ 5 6 7 अथवा 3 4लाई चाहिँ अटोमेटिक काउन्टिङ गरेर 5मा राख्ने कि 6मा राख्ने कि 1मा राख्ने त्यो अटोमेटिक देखाउँछ। त्यही भएर त्यसरी गर्नु होला। त्यस्तै अब तपाईँले अन्तिममा गर्नुभयो त्यो टोटल गरेर आउँछ र ब्यालेन्स पर्टिकुलर अन्तिम टोटललाई चाहिँ तपाईँले डलरमा कन्भर्ट गर्नु पऱ्यो। अब भनेपछि त्यो दिनको ब्यालेन्स हेर्नलाई नेपाल राष्ट्र ब्याङ्कमा जानु को वेबसाइटमा जानुहोस् र त्यसमा चाहिँ त्यो डेट, यसको जुन चाहिँ प्रिन्टेड डेट हुन्छ, प्रिन्ट गरेको डेट, त्यो डेटको ब्यालेन्स हेर्नुहोस् र सेलिङ डेटको जुन चाहिँ एमाउन्ट छ त्यसलाई राख्नुहोस्। जस्तै यो मैले चाहिँ अहिलेको रहेछ 111.11 राखिदिएँ मैले इक्जाम्पलको लागि, 111.1 राखिदिएँ क्या मैले, 111.1 राखिदिएको छु। यो राख्ने बित्तिकै कति आयो त पैसा, ब्यालेन्स कति आयो डलरमा भन्दाखेरिमा भाग गरेको छु मैले, भाग गर्नुपर्छ त्यसले चाहिँ है, इन्टु गरेर हुँदैन। भाग गरिदिएँ, हेर्नुहोस् त 9,965.77 आयो मेरो है। यति ब्यालेन्सको 11,07,196.83 पैसाको चाहिँ 9,965.77 चाहिँ के हुँदो रहेछ, इन्ट्रेस्ट हुँदैछ, ए सरी डलरमा हुँदैछ। भनेको म त्यो दिनको सेलिङ प्राइस त्यहाँ गएर चाहिँ उनीहरूले किन्ने प्राइस होइन, उनीहरूले बेच्ने प्राइस चाहिँ हेर्नुहोस् है, उनीहरूले बेच्ने प्राइसमा चाहिँ कति लेखेको छ त्यो हेर्नुहोस्। यसरी गर्न सकिन्छ हिसाब र खासै गाह्रो त छैन छन्लाई यो हिसाब। म उयो झुकिनु भयो होला भन्ने मात्र हो, फर्मुला जान्नुपर्छ, केही गाह्रो हुँदैन। जस्तो 8% छ भने अटोमेटिक त्यहाँ चेन्ज हुन्छ, ब्यालेन्सको ठाउँमा अटोमेटिक चेन्ज हुन्छ है। जस्तै यसमा अहिले कति आयो, 22,002 कति आयो है, अटोमेटिक चेन्ज हुँदै जान्छ है। जस्तो यसमा 7% राख्न सक्यो, 8%, 9% कति पर्सेन्ट छ आफू अटोमेटिक फर्मुला हो, फर्मुला चेन्ज हुँदै जान्छ। त्यसै 5%को ठाउँमा नि कति पर्सेन्ट राख्न सकिन्छ। त्यसै यसमा सुरुको चेन्ज गर्न मिल्दैन, हामीले सेकेन्डदेखिको हेर्ने हो, त्यो भएर सेकेन्डदेखिको चाहिँ मिल्दै जानु पऱ्यो, सबै मिल्दै मिल्दै जानु पऱ्यो। हेर्दै जानुहोस्,